नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। बागमती प्रदेश सभाका मुख्यमन्त्री किरण थापा मगरले प्रदेश सभामा आज विश्वासको मत लिँदैछन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका थापाले आज प्रदेशसभामा विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री थापाले यसअघि भदौ 7 गतेका लागि विश्वासको मत लिने तयारी अनुसार प्रदेशसभा सचिवालयलाई पत्राचार गरेका थिए। तर मुख्यमन्त्री थापाको संशोधित पत्र अनुसार प्रदेशसभा सचिवालयले भदौ 8 गते विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरेको छ। बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा मुख्यमन्त्री थापाले विश्वासको मत लिने सम्बन्धी कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। नेपालको संविधानको धारा 168 को 2 बमोजिम सरकारका लागि भदौ 3 गते दाबी पेश गरेका थापा भदौ 4 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। यसैबीच राप्रपाले मुख्यमन्त्री किरण थापा मगरले लिने विश्वासको मतमा विपक्षमा मतदान गर्न तटस्थ रहन वा अनुपस्थित रहन आफ्ना प्रदेशसभाका सांसदहरूलाई व्हिप नै जारी गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज प्रदेशसभामा विश्वासको मत लिँदैछ। मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि कोशी प्रदेशसभा बैठक दिउँसो 2 बजेका लागि बोलाएको छ। नेपाली कंग्रेसले सरकारलाई दिएको समर्थन यही भदौ 3 गते फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले पुनः विश्वासको मत लिन लागेका हुन्। उनले मुख्यमन्त्रीका रूपमा विश्वासको मत लिन लागेको यो तेस्रो पटक हो। उनले 2081 वैशाख 27 गते मुख्यमन्त्री नियुक्त भएपछि वैशाख 31 गते पहिलो पटक विश्वासको मत लिएका थिए। यस्तै कार्कीले एमाले र तत्कालीन माओवादी बीचको गठबन्धन तुटेर कंग्रेससँग गठबन्धन गरेपछि दोस्रो पटक 2081 असोज 2 गते विश्वासको मत लिएका थिए। हाल 92 सदस्य कायम रहेको कोशी प्रदेश सभामा बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक पर्छ। कोशीमा एमालेका 40, कंग्रेसका 29, नेपाली कम्युनिस्ट पार्टीका 17, राप्रपाको सभामुख सहित 5 र जसपाका 1 सांसद रहेका छन्। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे बस्ने बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सामाजिक सञ्जाल मार्फत धम्की दिएको छ। सामाजिक सञ्जाल मार्फत एक व्यक्तिले पूर्व प्रधानमन्त्री भट्टराईको घर जलाउने आशयको धम्की दिएका हुन्। सामाजिक सञ्जालमा घर जलाउने आशयको अभिव्यक्ति सार्वजनिक भएपछि भट्टराईले आपत्ति जनाउँदै राज्यले समयमै कारवाही गर्नुपर्ने बताएका छन्। भट्टराईले फेसबुकमा उक्त धम्कीको स्क्रिनसट राख्दै सम्बन्धित व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिएर विधिवत कारवाही गर्न सरकारसँग माग गरेका छन्। उनले सामाजिक सञ्जालमा यस्ता अपराधीलाई राज्यले बेलैमा नियन्त्रणमा लिएर विधिवत कारवाही गरियोस् भनेर उल्लेख गरेका छन्। भट्टराईले जेनजे विद्रोहको वार्षिकी नजिकै गर्दा प्रतिगामी र राष्ट्रघाती समूहले संघीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रिय सार्वभौमिकता विरुद्ध थप जघन्य अपराध गर्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह आज काठमाडौँ फर्किँदैछन्। निजी भ्रमणको सिलसिलामा 3 दिनदेखि गण्डकी प्रदेशमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह आज काठमाडौँ फर्किन लागेका हुन्। शुक्रबार पोखरा पुगेका प्रधानमन्त्री शाह शनिबार मुस्ताङ पुगेका थिए। आइतबार मुस्ताङबाट फर्किएका थिए। मुस्ताङबाट फर्किएर उनी आइतबार राति पोखरामै बसेका थिए। प्रधानमन्त्री शाह काठमाडौँदेखि सडक मार्ग हुँदै मुस्ताङ पुगेर फर्किएका हुन्। उनले शनिबार मुक्तिनाथ मन्दिर दर्शन समेत गरेका छन्। निजी भ्रमण भएकाले प्रधानमन्त्रीले कतै पनि औपचारिक कार्यक्रममा भने सहभागी भएनन्। प्रधानमन्त्री शाह परिवारका सदस्यसहित शुक्रबार निजी भ्रमणका लागि निस्किएका थिए। नेपालमा पछिल्लो समय लामखुट्टेको टोकाइबाट सर्ने जापानी इन्सेफ्लाइटिस अर्थात् जेई रोगको जोखिम बढ्दै गएको छ। स्वास्थ्य सेवा विभागका अनुसार देशका 25 जिल्लाका 59 पालिकामा 80 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 86% जेई विरुद्धको खोप नलगाइएको पाइएको छ। यसैगरी संक्रमणका कारण अहिलेसम्म 21 जनाको ज्यान गइसकेको छ। जापानिज इन्सेफ्लाइटिसका संक्रमित मध्ये सबैभन्दा धेरै झापामा 10 जना रहेका छन्। त्यस्तै कैलाली र मोरङमा 7-7, सप्तरी र कञ्चनपुरमा 6-6 तथा चितवन, सुनसरी र नवलपरासी पूर्वमा 5-5 जना संक्रमित भेटिएका छन्। संक्रमणका कारण बिरामी हुने र ज्यान गुमाउनेको संख्या बढेपछि स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले सतर्क रहन आग्रह गरेको छ। रोगको जोखिम मुख्यतः तराई तथा भित्री मधेसका जिल्लामा बढी देखिए पनि इलाम, काभ्रेपलाञ्चोक, काठमाडौँ, सिन्धुली र सुर्खेत लगायत पहाडी जिल्लामा समेत संक्रमण पुष्टि भएको छ। बहुप्रतीक्षित राहुघाट जलविद्युत आयोजना निर्माण सम्पन्न भएको छ। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावर प्रबन्धक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको भौतिक निर्माण र उपकरण जडानको काम सकिएको हो। रघुगंगा हाइड्रोपावरका प्रबन्ध सञ्चालक गणेश केसीले राहुघाट जलविद्युत आयोजना विद्युत उत्पादनको तयारीमा रहेको जानकारी दिएका छन्। एक हप्तादेखि 10 दिनसम्म परीक्षण गर्न लाग्ने र त्यसपछि विद्युत उत्पादन सुरु गर्ने लक्ष्यसहित तीव्र गतिका साथ काम भइरहेको प्रबन्धक केसीले जानकारी दिएका छन्। आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि विद्युत गृह परिसरमा निर्माण भएको स्विच यार्ड गएको जेठ 25 गतेदेखि सञ्चालनमा आएको छ। भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएसनले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2017 नोभेम्बर 17मा ठेक्का सम्झौता गरेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। मनसुनको न्यूनचापे रेखा सरदर स्थानको आसपास रहेको छ। आज बिहान बागमती, गण्डकी र प्रदेशका केही र कोशी, कर्णाली र सुदूरपश्चिमका थोरै स्थान तथा मध्य प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका क्षेत्रमा गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बाढी पहिरोका कारण सडक अवरुद्ध हुँदा चीनतर्फका मुख्य व्यापारिक नाकाहरू अवरुद्ध बनेका छन्। मुख्य नाका रसुवागढी केही दिनदेखि पूर्ण रूपमा अवरुद्ध छ। त्रिशुली मैलुङ स्याफ्रुबेसी सडकमा पहिरो खसेका कारण सडक पूर्ण अवरुद्ध हुँदा नाका ठप्प बनेको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। पहिरो झरिरहेकाले तत्काल बाटो खुलाउन सम्भव नरहेको प्रहरीको भनाइ छ। यसै चीनतर्फको दोस्रो प्रमुख व्यापारिक नाका तातोपानी झन्डै 1.5 महिनादेखि ठप्प छ। इको र लिपिङ लगायत सडकका धेरै ठाउँमा पहिरो रहेको र नाका छेउको लिपिङको पहिरोमा तल आधार नै नभेटिने गरी सडकको स्तर बगाएको हुनाले सडक सञ्चालनका लागि लामै समय लाग्न सक्ने जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। अहिले तातोपानी नाका अन्तर्गत चीनमा भन्सार गराइएका र नेपाल भित्रिएका दुवै खाले कन्टेनरहरू अल्पत्र अवस्थामा रहेका छन्। चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना श्रावणमा नेपालमा करिब 1.75 अर्ब रुपैयाँ बराबरको धान चामल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार श्रावणमा 1 अर्ब 78 करोड 8 लाख 29 हजार बराबरको 24,939 टन धान तथा चामल आयात भएको हो। गत आर्थिक वर्षको तुलनामा यो वर्ष धान चामल आयातमा गिरावट आएको छ। गत आर्थिक वर्ष 2082-83 श्रावणमा नेपालले 2 अर्ब 92 करोड 83 लाख 62 हजार बराबरको 57,083 टन धान चामल आयात गरेको थियो। तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिना आयातित परिमाण र बाहिरिएको रकम दुवैमा गिरावट आएको छ। श्रावणमा आयात भएका विभिन्न प्रकारका धान तथा चामलको विवरण हेर्दा सबैभन्दा बढी रकम चामल खरिदमा बाहिरिएको छ। अमेरिकी प्रतिबन्ध र निरन्तरको युद्धका कारण थलिएको अर्थतन्त्रलाई सम्हाल्न इरान सरकारले इन्धनको मूल्य बढाउने तयारी गरेको छ। अमेरिकाले इरानी समुद्री बन्दरगाहमा गरेको घेराबन्दी र बढ्दो आर्थिक सङ्कटका बीच 9 करोड 23 लाख जनसङ्ख्यालाई भारी अनुदानमा इन्धन उपलब्ध गराउन सरकारलाई समस्या परिरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2026मा इरानको कुल ग्राहक उत्पादन जीडीपी 5.4% खुम्चिने प्रक्षेपण गरेको छ। अत्याधिक तेल भण्डारण भएको यसअघि पनि इन्धनको मूल्य वृद्धिका कारण देशव्यापी विरोध प्रदर्शन भएका थिए। सन् 2019 को जनप्रदर्शन र गत जनवरी 2026 मा भएका आन्दोलन इन्धनको मूल्य वृद्धिकै पृष्ठभूमिमा भएका थिए। यसैले आगामी केही साताभित्र अन्तिम निर्णय लिने तयारी गरिएको इरानी प्रशासन अहिले निकै सतर्क देखिएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिका इजरायलसँग जारी 6 महिना लामो युद्धतर्फ संकेत गर्दै जनतालाई कष्ट नहोस् भनेर हरसम्भव प्रयास गरिरहेको बताएका छन्। कम्तीमा 6 भारतको नयाँ दिल्लीसहित कम्तीमा 6 राज्यमा स्वाइन फ्लू अर्थात् H1N1 भाइरसको संक्रमण बढेपछि स्वास्थ्य निकायहरूले सतर्कता अपनाएका छन्। संक्रमण बढ्दै गएपछि उत्तराखण्ड, हिमाचल प्रदेश, हरियाणा र पन्जाब सहितका राज्यले स्वास्थ्य सम्बन्धी परामर्श जारी गर्दै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। दिल्लीमा यस वर्ष हालसम्म इन्फ्लुएन्जा एका 2392 संक्रमित भेटिएका छन्। तीमध्ये 1777 जनामा H1N1 अर्थात् स्वाइन फ्लू पुष्टि भएको छ। गत वर्ष यही अवधिमा H1N1 का 229 संक्रमित मात्र भेटिएका थिए। यस आधारमा दिल्लीमा स्वाइन फ्लूका बिरामीको संख्या करिब 8 गुणाले बढेको देखिएको छ। उत्तर प्रदेशमा 337, हरियाणामा 119 र पन्जाबमा 93 जना स्वाइन फ्लू संक्रमित भेटिएका छन्। हस् त, ग्लोबल टप न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।